हेलो फ्रेन्ड्स, आज म तपाईहरूलाई प्रोजेक्टाइल मोसन सम्बन्धी रहेको न्युमेरिकल प्रब्लमहरूको बारेमा सोलुसन गर्न सिकाउँदैछु। सिक्नुभन्दा पहिला हामीलाई फर्मुला, त्यो रिलेटेड के के चाहिन्छ, त्यो हामीलाई फर्मुला पहिला थाहा हुनु पर्यो। ल, सबभन्दा पहिला हामी त्यसको फर्मुलाहरू लेख्ने प्रयास गर्छौँ। हामी के को बारेमा पढिरहेछौँ? प्रोजेक्टाइलको बारेमा पढिरहेछौँ। प्रोजेक्टाइल पढ्दाखेरि प्रोजेक्टाइल दुई किसिमको हुन्छ। एउटा हुन्छ भर्टिकल प्रोजेक्टाइल। भर्टिकल प्रोजेक्टाइल यस्तो प्रोजेक्टाइल हो जुन तलबाट माथि जाँदाखेरि हुने गरिन्छ, जस्तो अपवार्ड मोसन हुँदाखेरि, जस्तो कुनै हामी ढुङ्गा यहाँदेखि फाल्यो भने त्यो ग्रेभिटीको कारणले गर्दाखेरि तल झर्छ, तर प्याराबोलिक फर्ममा तल झर्छ। यस्तो प्रोजेक्टाइल छ भने त्यसलाई भर्टिकल प्रोजेक्टाइल भनिन्छ। अब यसमा कुन कुन फर्मुला युज हुन्छ, पहिला हामी फर्मुला बुझ्नु पर्यो। सबभन्दा पहिला फर्मुला युज हुनेको भनेको टाइम अफ फ्लाइट। यहाँदेखि लिएर, जस्तो यो ए भयो, यो बी भयो, ए टु बी जानको लागि कति समय लाग्यो, त्यसलाई के भनिन्छ? Time of flight. यसको फर्मुला म यहाँ लेखिदिरहेछु। Time of flight, यसलाई केले डिनोट गरिन्छ? क्यापिटल टीले। यसको फर्मुला के हुन्छ? 2 u sine theta by g। यो भनेको के को फर्मुला भयो? टाइम अफ फ्लाइटको फर्मुला भइसक्यो। यसपछि सेकेन्ड नम्बरमा के हुन्छ फर्मुला यसको? यो भनेको के भइसक्यो? यो म्याक्सिमम हाइट भयो, एच म्याक्स यसलाई भनौँ। अब यहाँदेखि लिएर मानिलियो यो पोइन्ट सी भयो, ए टु सी जानको लागि कति टाइम लाग्यो? ठ्याक्कै टाइम अफ फ्लाइटको आधा हुन्छ। यसलाई के भनिन्छ? Time to reach maximum flight, time to reach maximum height, time to reach maximum height। कति टाइम लाग्यो म्याक्सिमम हाइट रिच गर्नको लागि? यसलाई स्मल टीले डिनोट गरिन्छ। यो ठ्याक्कै आधा हुन्छ टाइम अफ फ्लाइटको, किनभने टाइम ए टु बी, एदेखि लिएर बी जानसम्मको समय हो। यसको आधा गरिदियो भने के आइहाल्यो? Time to reach maximum height। यसको फर्मुला के भइहाल्यो? You sine theta upon g। यो के को फर्मुला भइसक्यो? Time to reach maximum height। अब थर्ड नम्बरमा हामीले के आउँछ भने टाइम होरिजेन्टल रेन्ज निकाल्नको लागि कति ए टु बी कति डिस्टेन्स ट्राभल गर्यो, ए टु बी डिस्टेन्स जुन छ नि होरिजेन्टलमा, त्यसलाई के भनिन्छ? Horizontal range. यसलाई आरले डिनोट गरिन्छ। Horizontal range आरले डिनोट गरिन्छ। यसको फर्मुला के भयो? U square sine 2 theta upon g। यो भनेको के को फर्मुला भइसक्यो? Horizontal range. यसको के भयो? U square sine 2 theta upon g। Fourth नम्बरमा के आउँछ भने म्याक्सिमम हाइट, कति हाइट पुर्यो भने म्याक्सिमम हाइट। म्याक्सिमम हाइट भनेको यो एच म्याक्सले म यहाँ जनाइदिएछु। यो भनेको के भयो? म्याक्सिमम हाइटको लागि। यसको लागि फर्मुला हुन्छ U square sine square theta by 2g। यो चारवटा फर्मुला छ। यो कुन प्रोजेक्टाइलको लागि? भर्टिकल प्रोजेक्टाइलको लागि चारवटा फर्मुला छ। यो चारवटा फर्मुला हामीले जान्यौँ भने जति पनि हाम्रो जुन सिटिइभिटीमा आएका क्वेसनहरू छ, डिप्लोमा लेभलको लागि सिटिइभिटीमा आएको जतिवटा क्वेसनहरू छ डिप्लोमा लेभललाई प्रोजेक्टाइल सम्बन्धी आएको, त्यो लगभग लगभग भर्टिकल प्रोजेक्टाइलसँग जति रिलेटेड छ, त्यो हामी के गर्न सक्छौँ? यही फर्मुलाहरू युज गर्न के गर्न सक्छौँ? गर्न सक्छौँ। अब फर्मुला बुझेपछि हामी क्वेसन सोल्भ गर्नतिर लागौँ है। ल, अब हामीसँग एउटा क्वेसन छ प्रोजेक्टाइलको, जुन ओल्ड is गोल्डबाट मैले लिएको छु। ओल्ड is गोल्डको 12 नम्बर क्वेसन छ। क्वेसन के दिएछ, पहिला हामीले क्वेसन बुझ्नु पर्यो, ठिक छ? क्वेसन बुझेपछि हामीलाई हिसाब सोल्युसन गर्न एकदम सजिलो हुन्छ। दिएछ, "Projectile is fired from ground level." के भन्यो? एउटा प्रोजेक्टाइल छ जुन फायर्ड छ। कुन लेभलबाट? ग्राउन्ड लेभलबाट। अब ग्राउन्ड लेभलबाट फाल्दाखेरि कस्तो हुन्छ? यस्तो हुन्छ प्रोजेक्टाइल। यो प्रोजेक्टाइल भनेको कुन प्रोजेक्टाइल भयो? यो प्रोजेक्टाइल भनेको भर्टिकल प्रोजेक्टाइल भयो, किनभने ग्राउन्ड लेभलबाट फालेछ। ग्राउन्ड लेभल भनेको यो हो। ग्राउन्ड लेभलबाट फाल्दाखेरि ग्रेभिटीको कारणले गर्दाखेरि यस्तो तल झर्छ। अनि दिएछ के के? Projectile is fired from ground level, ground लेभलबाट fire गरिएको छ विथ भेलोसिटी। भेलोसिटी कति दिएछ? पहिला यहाँ सोलुसन लेखौँ।
भेलोसिटी, प्रोजेक्टाइलको भेलोसिटी कति दिएछ? भेलोसिटी you मान्लिम। You बराबर कति दिएछ? 200 मिटर पर सेकेन्ड। यो भनेको यहाँदेखि मानिलियो कि यसको स्पिड भनेको के यु भयो। यु बराबर कति दिएछ? 200 meter per second। At 50 degree vertical angle के दिएछ? भर्टिकल दिएछ। भर्टिकल मिन्स यो भयो, यो एङ्गल दिएछ। तर हामीले चाहिन्छ कुन एङ्गल? यो एङ्गल चाहिन्छ। यो कति दिएछ? 50 डिग्री। अब हामीले एङ्गल निकाल्दाखेरि कति एङ्गल प्रोजेक्टाइलको छ भने यो जहिले पनि होरिजेन्टलको एङ्गललाई मानिन्छ प्रोजेक्टाइलको एङ्गल। यहाँ भर्टिकलको दिएछ। यो टोटल कति हुन्छ? 90। 90बाट 50 घटाइदिँदाखेरि के आउँछ? प्रोजेक्टाइलको एङ्गल आइहाल्छ। यसलाई कसरी गरौँ? 90 माइनस 50, किनभने यो टु भर्टिकल दिएछ। टु होरिजेन्टल दिँदाखेरि यहीँ एङ्गल भइहाल्थ्यो प्रोजेक्टाइलको, तर टु भर्टिकल दिँदाखेरि हामी के गर्ने? 90बाट जति एङ्गल दिएछ टु भर्टिकल त्यति घटाइदिने। अनि कति आउँछ? 40 डिग्री। अनि के दिएछ? Find horizontal range। Horizontal range भनेको मानिलियो यो ए हो, यो बी हो। एदेखि बीसम्मको कति दूरी छ? होरिजेन्टल रेन्ज के दिएछ? होरिजेन्टल रेन्ज निकाल्नको लागि horizontal range R equal to what? त्यसपछि कति दिएछ? Find horizontal range, the greatest vertical to which rise। Greatest vertical, vertical भनेको यो भइसक्यो। अनि भर्टिकलमा कति ग्रेटेस्ट हाइट, ग्रेटेस्ट हाइट भनेको के भयो? Maximum height. Maximum हाइटलाई नै के भनिन्छ? Greatest height. H max, H max बराबर what? Greatest height. अनि त्यसपछि vertical to which rise greatest height कति भयो, मतलब म्याक्सिमम हाइट कति भयो, equal to what? And time to reach greatest height। अनि कति टाइम लगायो ए टु, मानिलियो यो सी हो भने ए टु सी जानको लागि कति टाइम लाग्यो भने यो time to reach maximum height। त्यस्तै हो time to reach greatest height। यसलाई केले के भनिन्छ? स्मल टी बराबर वाट? अब we know that, अब सोल्भ गरिदिउँ हामी। We know that, जस्तो हामीलाई थाहा छ होरिजेन्टल रेन्ज, होरिजेन्टल रेन्जको फर्मुला के हुन्छ? U square sine 2 theta by g। अब you square, you square मतलब 200को square into sine 2 theta, sine 2 theta मतलब sine 2 into 40 degree by g। जीको भ्यालु कति हामी 10 मानेर गरिरहेछौँ। अनि 200को स्क्वायर 4 0 1 2 3, तिनवटा जिरो, अनि साइन 80 बाई 10। ल, यसपछि के गरिदिउँ? एउटा जिरो एउटा जिरो कटिस, अनि फोरमा कतिवटा? एक दुई तिनवटा zero into sine 80, sine 80 गरिदिउँ। अनि साइन 80 गर्दाखेरि कति आउँछ हाम्रो एन्सर? 3939.23। यो क्यालकुलेटरमा यस्तो हान्दाखेरि के आइहाल्छ? यति एन्सर आइहाल्छ, 3939.23। अब हामीले के सोधेछ? अब सेकेन्ड नम्बरको हेरौँ के सोधेछ। Greatest height, greatest height means maximum height कति छ। अनि म्याक्सिमम हाइटको फर्मुला लगाइदिएर सोल्भ गर्न सकिन्छ। H max, H max equal to के हुन्छ? U square sine square theta by 2g। अब जस्तो हामीले थाहा नै छ, यु बराबर कति दिएछ? 200। अनि 200को square into sine square, sine square थिटाको value कति आएछ? 40, sine square 40 by 2g, by 2g means 2 into 10। अब यसलाई सोल्भ गर्दाखेरि के आउँछ? 824.2 मिटर। यो भनेको के भइहाल्यो? म्याक्सिमम हाइट, ग्रेटेस्ट हाइटको भइहाल्यो। त्यस्तै अब थर्ड नम्बरमा के दिएछ? Time to reach maximum height, small t, small t निकाल्ने। अनि स्मल टीको फर्मुला जस्तो हामीलाई थाहा छ नै, स्मल टी भनेको के हुन्छ? टाइम अफ फ्लाइटको आधी, मतलब u sine theta by g। अनि युको भ्यालु दिएछ 200, 200 into sine 40 by g। जीको भ्यालु कति छ? 10। त 10 हामी, अनि कति आउँछ हाम्रो एन्सर भनेको? यसलाई सोल्भ गर्दाखेरि 12.8 एन्सर। यो भनेको। ल, हामीसँग एउटा क्वेसन छ, पहिला क्वेसन पढौँ।
A body is projected upward making an angle 60 degree with vertical axis at the velocity of 72 km per hour. Calculate the time of flight, horizontal range and maximum height attained. यसलाई सोलुसन गर्नु पर्यो। अनि सोलुसन गर्दाखेरि सबभन्दा पहिला के दिएछ, पहिला हेर्नु पर्यो। A body is projected upward making an angle 60 degree with vertical angle के दिएछ भने 60 degree with vertical. Vertical दिँदाखेरि के गर्ने? 90 माइनस 60 गर्ने, किनभने हामीलाई एङ्गल विथ होरिजेन्टल चाहियो। जस्तो यो प्रोजेक्टाइल भइसक्यो एउटा, अनि प्रोजेक्टाइल भइसक्यो, अनि अ बडी is projected, यहाँबाट के भयो? प्रोजेक्टेड भइसक्यो। अनि एङ्गल हामीलाई यो दिएछ। यो भनेको त भर्टिकल एङ्गल हो, तर हामीले एङ्गल विथ होरिजेन्टल चाहियो। यो टोटल 90 हुन्छ, 90 माइनस यो जति दिएको हुन्छ त्यो घटाइदिँदाखेरि के हुन्छ? हाम्रो एङ्गल अफ प्रोजेक्टाइल आइहाल्छ। अनि यो भनेको कति भयो? 30 degree with vertical at the velocity हो। भेलोसिटी कति दिएछ? भेलोसिटीलाई यु मानिदिउँ। 72 किलोमिटर पर आवर दिएछ। अब किलोमिटर पर आवर दिएछ, यसलाई मिटर पर सेकेन्डमा लैजानु पर्यो। अनि कसरी लैजाने त? 72 into 1000 by 60 into 60। अनि एउटा जिरो एउटा जिरो कट, एउटा जिरो एउटा जिरो कट, अनि 72 into 10 by 36। यो गर्दाखेरि कति आउँछ? 20 मिटर पर सेकेन्ड आइहाल्छ। अनि के सोधेछ? Time of flight, capital T equal to what, maximum height H max equal to what, अनि time of flight, time of flight भनेको त वाट दिदिएछ। अनि maximum height it attains, अनि होरिजेन्टल रेन्ज। यो तिनवटा कुरालाई हामीले के गर्नु छ? निकाल्नु छ। सबभन्दा पहिला हामी के निकालौँ? टाइम अफ फ्लाइट। अनि टाइम अफ फ्लाइटको we know that, हामीलाई जस्तो थाहा छ कि time of flight T equal to के हुन्छ? 2 u sine theta by g। अनि 2 यु कति आयो? 20 meter per second into sine theta मतलब 30 डिग्री आएछ, 30 डिग्री बाई जी, जीको भ्यालु कति छ? 10 छ। अनि हामी यसलाई सोल्भ गरिदिउँ। 1 1 0 4, 4 sine 30 degree। अनि यो गर्दाखेरि हाम्रो कति एन्सर आउँछ भने 1 बाई 2 4। अनि हाम्रो एन्सर कति आउँछ भने 2 सेकेन्ड। हाम्रो एन्सर कति आयो? 2 सेकेन्ड, किनभने साइन 30को 1 बाई 2 हुन्छ। 1 बाई 2 लेख्दाखेरि 4 into 1 by 2 into अनि 2 2 जा 4, 2 सेकेन्ड एन्सर आयो। त्यसपछि हामीले के निकाल्नु छ भने maximum height H max। H म्याक्सको formula के हुन्छ? U square sine square theta by 2 g। अनि युको भ्यालु कति आयो? 20, 20को स्क्वायर, अनि साइन स्क्वायर 30, किनभने ठिटा इक्वल टु 30 आएछ। Sine square 30 by 2 g मतलब 2 इन्टु 10। अनि जस्तो साइन 30को यहाँ साइन स्क्वायर 30 छ, साइन 30को कति हुन्छ? 1 बाई 2 हुन्छ। अनि साइन स्क्वायर 30 मतलब यसको स्क्वायर गरिदिउँ, साइन स्क्वायर 30 मतलब 1 बाई 4। अनि 20को square 400 into 1 by 2 into 10 into 4। अनि यस्तो गर्दाखेरि हाम्रो के आउँछ? 5 मिटर आउँछ। यो भनेको के भयो? म्याक्सिमम हाइट। अनि होरिजेन्टल रेन्ज पनि दिएछ यहाँ। होरिजेन्टल रेन्ज निकाल्नको लागि अब होरिजेन्टल रेन्जको के गरिदिउँ? फर्मुला लेखिदिउँ अनि सोल्भ गरिदिउँ। होरिजेन्टल रेन्जको के हुन्छ? U square sine 2 theta by g। युको ठाउँमा कति? 20 मिटर दिएछ भने 20 square into sine 2 into 30 by 10। अनि 20को square 400 into sine 60 by 10। यो क्यालकुलेटरमा गर्दाखेरि के आउँछ? 34.64 मिटर। यो भनेको के भइहाल्यो? होरिजेन्टल। यो क्वेसन नम्बर 11 थियो, ओल्ड is गोल्डको सिटिइभिटीमा आएको क्वेसन मैले सोल्भ गरिदिएछु। यदि त्यो यस्तै कुनै न्युमेरिकल प्रब्लम तपाईँले गाह्रो लागिरहेछ भने कमेन्ट गरेर भन्नुहोला, म सोल्भ गरेर पठाइदिन्छु।